हिजो संसदमा बालेनको स्टेटमेन्ट नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने स्टेटमेन्ट लाइभमै सुन्दा मलाई पनि अचम्म लागेको थियो। तर यसो बुझ्दै जाँदा तिम्रो जग्गा पनि हामीले मिचेका छौँ, आऊ छलफल गरौँ भनेर नेगोसिएसनका लागि चतुर रणनीति अपनाएको जस्तो लाग्यो। जब दुवै पक्ष वार्तामा बस्छन् तब नेपालले उताको जग्गा भोगचलन गरेको मानिलिउँ 1 बिघा होला, भारतले अतिक्रमण गरेको मानिलिउँ 100 बिघाभन्दा ठुलो भूभागको कुरामा टेबल टक हुन्छ, अनि मात्र त्यहाँ वास्तविक सम्झौता हुन्छ र भारतलाई घुँडा टेकाउने कूटनीतिक कार्य सफल पनि हुन सक्छ। त्यसैमा इङ्ल्यान्ड सरकारसँग पनि कूटनीतिक पहल पनि गर्ने कुरा गरिरहेका छन्। जहाँसम्म सार्वभौम संसदमा मिचेको भन्ने शब्द प्रयोग गर्नु उपयुक्त भएन भन्ने कुरामा विरोध चाहिँ भइरहेको छ। अनि यो अभिव्यक्ति कति बेला आयो भन्दा ठ्याक्कै रवि लामिछाने भारत जाने बेला। बालेनले गरेको सम्बोधन नेपालीलाई मात्र नभएर सम्पूर्ण भारतीयहरूलाई पनि हो र उनीहरूका लागि एउटा चुनौती पनि हो। योभन्दा अगाडिका नेताहरूले एकोहोरो भारतले जमिन मिच्यो मिच्यो भनेर एकोहोरो रोइलो मात्र गर्थे, तर त्यसको टेरपुच्छर लाउन्थेन भारतले। अब अहिले बालेनको यो स्टेटमेन्टले शक्तिशाली भारतको जग्गा पनि नेपालले मिचेको रहेछ भनेर फिर्ता ल्याऊ भनेर आम जनतादेखि मिडियासम्मले दबाब दिँदैछन् भारतमा। अब यो कुरामा भारतको पनि प्रतिष्ठाको विषय बनेको छ।